यस्तो सिस्टममा चाहिँ यहाँ रेड बलेकोलाई यहाँ थिचेर ग्रिन बनाउन मिल्छ क्या साथीहरू। अब यो थिच्यो भने अब ग्रिन बल्छ क्या त्यहाँनिर, हेर्नु है। साथीहरू, अहिले चाहिँ हामी यहाँको मार्केट आएको छौँ। यो मार्केटमा झिलिमिल्ला बनाएको रहेछ, क्रिसमस आएर होला। हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ राम्रो देखिँदो रहेछ हौ बिल्डिङहरू पनि। यहाँ चाहिँ अलिक राम्रो राम्रो रहेछ। यो चाहिँ अलिक सिटी जस्तो रहेछ। पुलिस स्टेसन जानु छ, पुलिस स्टेसन गएर मेरो। Hello everyone, good morning and welcome back to my new vlog. This is me Dinesh Khadka. सन्चै हुन्छ, म पनि एकदम धेरै सन्चै छु। सो आजको भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिनमा भ्लग लिएर आइसकेको छु। अनि साथीहरू, जस्ट अहिले चाहिँ हामी बाहिर जान लागेको, अनि जस्ट मेरो एउटा पुलिस कार्ड पनि आइसकेको छ, अनि जो पुलिस कार्ड पनि लिन जान लागेको। अनि साथीहरू, त्यही हो, अहिलेको मौसम चाहिँ भन्नुहुन्छ भने बाहिर चिसो चिसो छ, अनि ठिकै चिसो पनि त्यस्तो साह्रो चिसो रहन्छ अहिले। अब जस यहाँको तुलनामा, हाम्रो नेपालको तुलनामा त एकदमै चिसो हो। अब 0 डिग्री भनेको त धेरै नै हो नि त होइन, लाइक अब माइनसमा जान्छ भनेपछि त धेरै नै हो। अनि सो जस्ट यहाँकै तुलनामा चाहिँ ठिकै छ। आज त्यति साह्रो चिसो लागेको छैन हिजोको जस्तो, हिजो त धेरै नै थियो। अनि जस्ट अहिले ठिक्क टाइम पनि 11 बजेर पनि होला, हेर्न सक्नुहुन्छ। अहिले 11 बजे तापनि मौसम भन्नुहुन्छ भने चाहिँ त्यस्तै हो, सधैँको जस्तै एउटै एकै नासै देखिरहेको छ, बिहानी जस्तो देखिरहेको छ। भर्खर उठ्नु पनि भर्खरै उठेको, ढिलै उठिन्छ नि त यहाँ, किनभने अब कामहरू खासै हुँदैन, अनि कामहरू नभइसकेपछि ढिलो उठिन्छ। अनि सो साथीहरू, अब हामी जानुपर्ने हुन्छ। म जस्ट बुढीलाई वेट गरिरहेको छु, बुढी जुत्ता लाउनु हुँदैछ, म जस्ट बाहिर आएर वेट गरिरहेको छु। हेर्न सक्नुहुन्छ, हामी बस्ने बिल्डिङ चाहिँ त्यो हो साथीहरू, कति थोत्रे रहेछ हामी बस्ने बिल्डिङ। यसमा बस्छौँ, त्यसमा बस्छौँ, तर बाहिर थोत्रे भने भित्र चाहिँ एकदम राम्रो हुने यहाँको रुमहरू रहेछ साथीहरू। तर यता नयाँ नयाँ बिल्डिङ रहेछ। अनि त्यो चाहिँ हाम्रो कपडा धुने ठाउँ हो। यो बिल्डिङ चाहिँ हामी कपडा धुन जान्छौँ, जस राम्रो छ। अनि जिम हल सल पनि छ त्यहाँ चाहिँ, रमाइलो हुन्छ। त्यही हो साथीहरू, अब हामी जान्छौँ। अनि आजको दिनहरू के हुन्छ कसो हुन्छ हजुरप्रति सब सेयर गर्छु, लास्टसम्म भिडियो हेरेर साथ दिनु होला है त। अहिले चाहिँ हामी मेट्रोमा आएर बसिरहेको छौँ, बुढी यता, म यता, अनि जस यता हेर्न सक्नुहुन्छ दामी दामी भ्यू। अरे वाह, जस खतरा राम्रो ठाउँ आइपुगिसक्यो। अझ सबै हामी जाँदैछौँ, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि, रमिता हेर्नुहोस् है साथीहरू। साथीहरू, हामी चाहिँ यता आइसक्यौँ भने यहाँको सबैभन्दा ठुलो क्या लिफ्ट हुन्छ नि, यहाँ हेर न कति अग्लो छ क्या। यसमा जाने भने लामो टाइम लाग्ने क्या। हेलो, आऊ आऊ, म यहाँ हामीसँग आऊ। आउनुहुँदैछ, मैले उहाँलाई टोपी दिएँ। अब यहाँबाट उहाँको भिडियो देखाउँछु ल तपाईँलाई। लास्ट ठुलो क्या यो चाहिँ साथीहरू, अति नै दामी ठुलो छ यार। लास्ट चाहिँ यहाँको लास्ट ठुलो लागेको मलाई यो। तर हामीले कहाँ आयौँ थाहा छैन। त्यो पुलिस कार्ड पनि लिन जानु छ फेरि। र अहिले चाहिँ हामी मेट्रोबाट ओर्लेर जस्ट हिँडिसकिसक्यौँ। अब चाहिँ हामी जानुपर्ने हुन्छ यता पर एउटा सानो काम छ। अनि त्यहाँपछि हामी फेरि अनि पुलिस स्टेसन जानु छ। पुलिस स्टेसन गएर मेरो आइडी कार्ड लिनु छ। अनि त्यहाँ किन?
आज त ल्याउँदैन। ल्याएर खाना नि सबले ल्याइसक्यो।
हँ?
सबले ल्याइसक्यो कि।
हो?
यति
ए हो त रहेछ। हामी ढिला आयौँ नि। छ्या, त्यही केही छैन, अब जे जे छ त्यो गर्छ। अनि के अरे, पुलिस कार्ड लिन नजाने आज?
जाने।
अनि के आज नजाने के हुनु?
अहिले यो सबै सामान लिएर जाने।
ए अन्त अहिले जान, त्यो त सामान ल्याउँछौँ हामी, अन्त सामान ल्याइसकेर हामी त्यहाँ जान्छौँ। त्यही हो साथीहरू, चाँडो चाँडो जाँदैछौँ हामी। कति टाढा छ? आयो। चिसो चिसो छ यार साथीहरू, तर राम्रो देखिरहेको छ अहिलेको मौसम चाहिँ। हामी ओर्लिसक्यौँ। ए यहाँ ठ्याक्कै आइपुग्यौँ हामी चाहिँ पुलिस स्टेसन। हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ राम्रो देखिँदो रहेछ हौ बिल्डिङहरू पनि। यहाँ चाहिँ अलिक राम्रो राम्रो रहेछ। यो चाहिँ अलिक सिटी जस्तो रहेछ, अलिक दामी रहेछ। त्यहाँ चाहिँ धेरै यो ल्याम्प के अरे, ल्याम्प के अरे यसको नाम, ट्र्याप मात्रै कुद्ने रहेछ क्या धेरै चाहिँ। फेरि गाडी पनि एउटै लिकमा उयोमा एउटै कुद्ने कुद्दो रहेछ होइन? यहीँ गाडी कुद्छ होइन फेरि? कुद्दैन? अनि गाडी र यो एकैचोटि भेट भयो भने चेपाउँछ त नि।
कुद्छ हौ।
के तिम्रो आँट छ?
त्यो चाहिँ हेर्दैन कि यता नि चल्छ नि गाडी।
हो?
यहीमा नि चल्छ नि त गाडी।
हो? ए त्यही भएर ल साथीहरू, हामी फाइनली आइपुग्यौँ अब Police station.
Police station. ऊ बाघ देखाइदिनु।
कहाँ पो थियो?
सिंह।
कहाँ खोइ?
ऊ।
ए माथि अँ।
यो चाहिँ पुलिस स्टेसनको सेकेन्ड बिल्डिङ हो, फर्स्ट बिल्डिङ चाहिँ यो।
ए अँ, त्यहाँ रहेछ। अनि हामी जाने चाहिँ उयो यता। ल साथीहरू, हामी आइपुग्यो। पुलिसको गाडीहरू हेर्नु न, बिएमडब्लुको खतरा खतरा गाडीहरू रहेछ। साथीहरू, अहिले चाहिँ हामी यहाँको मार्केट आएको छौँ। यो मार्केटमा झिलिमिल्ला बनाएको रहेछ, क्रिसमस आएर होला। तलतिर पनि राति आयो भने चाहिँ झिलमिल हुने रहेछ है।
सो अब चाहिँ हामी फर्किँदैछौँ, मेट्रो स्टेसन जानुपर्ने चाहिँ यहाँबाट। यो घुमेको लिडर रहेछ है। सक्नुहुन्छ यहाँनिर। राम्रो। दिउँसो चाहिँ त्यसो, राति चाहिँ खतरा देखिने रहेछ, मजाको देखिने रहेछ। यो चाहिँ हाम्रो एभिन्युज मल जस्तै हो क्या साथीहरू, सब रहेछ यहाँ। र मलहरूको स्मेल चाहिँ जहाँ पनि एउटै एउटै आउने है। साथीहरू, हामी चाहिँ अब ब्याङ्क कार्ड बनाउनको लागि जाँदैछौँ। अनि ब्याङ्क कार्ड बनाउन जाँदाखेरि यहाँ चाहिँ राति 8 बजीसम्म खुल्दो रहेछ। अनि जस्ट हामी चाहिँ 5 बज्न लागेपछि जाँदैछौँ। अनि आकाश चाहिँ यस्तो राम्रो देखिरहेको छ, यसो तपाईँहरूलाई हामी देखाउनु लागेको क्या साथीहरू, लास्ट दामी छ आकाश दामी होइन। तपाईँहरूलाई देखाउनु लागि कुद्दैछौँ किनकि यस्तो राम्रो कलर आएको छ, हेर्नु।
Oh my God.
पुरै रातो क्या साथीहरू। ल, किन लाग्यो फेरि? हेर्नु न साथीहरू, आकाश यस्तो खतरा देखिरहेको छ क्या।
Oh my
ओए, हेर्नु न यहाँको आकाश, यहाँको आकाश त अचम्मै हुँदो रहेछ साथीहरू, रातो हुँदो रहेछ पुरै, पुरै घाम डुब्न लागेको जस्तो हुँदो रहेछ।
कस्तो राम्रो देखेको है।
दामी देखिरहेको छ साथीहरू। सो तर आज चिसो, बिहान चिसो थिएन, अहिले लास्ट चिसो परेको छ नि साथीहरू, थाहा छ तपाईँहरूलाई, अति नै चिसो परिरहेको छ। तर केही छैन, हेर्नु न आकाश, ल जति नजिक आयो त्यति खतरा देखिँदै जाँदैछ। यस्तो रातो क्या साथीहरू, पुरै आकाश त पुरै रातो न रातो, उयो जस्तै चटन परे जस्तै।
आएको जस्तो।
हेर्नु न, यस्तो देखिरहेछ, तर केही छैन। सो साथीहरू, त्यही हो, अब हामी जान्छौँ है त। तपाईँहरू हेर्नु है त एकचोटि, अझ दामी तरिकाले भिडियो बनाएर हाल्छु आकाशको। जस्तो हामी काम सक्यौँ, ब्याङ्क एकाउन्ट पनि खोलियो साथीहरू। फाइनली फिनल्यान्डमा आएर फाइनली साथीहरू ब्याङ्क एकाउन्ट खोलियो। अब चाहिँ साथीहरू पैसा हालिदिने मन छ कसैले भने सक्दिनुहुन्छ होइन, सक्नुहुन्छ नि अब मलाई हाल्न? कसैलाई इन्ट्रेस्ट छ भने मलाई पैसा हाल्न सक्नुहुन्छ नि, अब मेरो एकाउन्टमा मलाई हालिदिन सक्नुहुन्छ। त्यही भएर प्लिज तपाईँहरूलाई म एकाउन्ट नम्बर दिन्छु, पैसा हालिदिनु होला सबैजनाले। विदेशमा जो जोजना हुन्छ मेरो भ्लग हेर्नुहुँदैछ, पैसा हालिदिनु अब, किनकि छैन पैसा, सक्यो साथीहरू। यहाँ आएर त पैसा सैसा चैट, कान्छीको पैसा चाहिँ चैट भने जस्तै भयो। अब यो गाडी त लास्ट स्पिड आयो त। अब यो हरियो नबल्दैसम्म जान मिल्दैन साथीहरू। यहाँ फेरि यस्तो सिस्टममा चाहिँ यहाँ रेड बलेकोलाई यहाँ थिचेर ग्रिन बनाउन मिल्छ क्या साथीहरू। अब यो थिच्यो भने अब ग्रिन बल्छ क्या त्यहाँनिर, हेर्नु है। अब यो रेड बल्यो नि, त्यहाँ ग्रिन बल्छ क्या। यो चिटिङ काम हो साथीहरू। हेर्न गाडी कुदेको बुढी, खै बल्यो नि त हौ। अब येल्लो बल्यो, अब ग्रिन बल्छ। यहाँ त ग्रिन बल्यो नि त होइन, ए येल्लो बल्यो, अब ग्रिन बल्छ, सट्टै बलिहाल्छ साथीहरू। यो चाहिँ एकदम फाइदा कुरा हो यहाँको। जस यहाँको रुल्सहरू चाहिँ धेरै राम्रो छ साथीहरू, मजाको छ। खाना खान लागेको। अनि जसमा चाहिँ हाम्रो फर्सीको लामो खालको फर्सी ल्याउनु भएको थियो बुढीले, लामो घरको फर्सी र आलु अनि चट्ट यहाँ चाहिँ झोल छ, योसँग खाना खान लागेको छु। अनि कस्तो हुन्छ, यो चाहिँ फिनल्यान्डको नम्बर 1 चामल पर्छ, एकदम सस्तो मिठो यहाँको। अनि महँगो त लास्टै महँगो पर्छ, यो चाहिँ सस्तो पनि अलिक मिठो पनि लाग्ने। यो चाहिँ हाम्रो म कुवेतमा हुँदा फिलिपिनाले खान्थ्यो यस्तै खालको चामलको भात, मलाई मिठो लाग्थ्यो, स्मेल पनि मिठो छ यसको होइन, सस्तो भए पनि मिठो खालको छ। अनि के हो, अनि यता हुनुहुन्छ मेरो श्रीमती चाहिँ यता हुनुहुन्छ। अनि उहाँ चाहिँ खै किन खाना खानुभएको तपाईँ?
हामी एउटै त।
मैले नखुवाउन्जेलसम्म उहाँ कहिले खाना खानु हुँदैन साथीहरू, यो चाहिँ 100% हो। मैले आज पहिलोचोटि खुवाइदिएको, किनकि नत्र सधैँ उहाँले मलाई खाना खुवाइदिइराख्नुहुन्थ्यो नि त, अनि आज चाहिँ मैले खाना खुवाइदिएको। फेरि बानी भइसक्यो साथीहरू, 15 दिन जस्तो भयो नि त, सधैँ उहाँले हातले मलाई खाना खुवाइदिइराख्ने। अनि उहाँ माछी ल्याएको बेला चाहिँ के भन्नुहुन्छ भने एक अलग खाना खानुहुन्छ। अनि मलाई हिजो पनि कस्तो खानै खायो भएन क्या, आफै खाँदा, अनि आज पनि नहोला कि भनेको। ठिकै छ, तर पनि यो बानी हुँदो रहेछ, तर केही कुराको बानी चाहिँ नगर्नु होला कसैले पनि। ल।
ल, मजाले खानु खाना।
धन्यवाद। अनि साथीहरू त्यही हो, आजको भिडियो नि यहीँ टुङ्ग्याउन चाहन्छु। जतिजना पनि भिडियो हेर्नुमा thank you so much watching my vlog। अनि तपाईँहरूले फिनल्यान्डको बारेमा केही अरू जान्न चाहनुहुन्छ भने प्लिज कमेन्ट गर्नु होला, म त्यही तरिकाको भिडियो ल्याउन कोसिस गर्दैछु। अनि तपाईँहरूलाई त्यस्तो त्यस्तै कुराहरू थाहा हुन्छ। अनि मेरो भिडियो मनपर्छ भने please like, comment, share and subscribe हानिदिनु होला भन्दै, okay, bye bye everyone, love you, keep loving.